नेपाल मारवाडी परिषदका अध्यक्ष पवन मित्तलजी हुनुहुन्छ। म उहाँलाई संक्षिप्त आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। पवन मित्तलजी।
सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार मोती दुगरज्यू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यू, सीएनआईका पदाधिकारीज्यूहरू, चेम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, उद्योगी व्यवसायीहरू, उपस्थित सज्जन तथा महिलावृन्द, नेपाल राष्ट्रिय मारवाडी परिषद हाम्रो नेपालमा बसोबास गर्ने 1,25,000 मारवाडीहरूको छाता सङ्गठन हो। हामी उद्योगी व्यवसायीहरू नेपालमा 200 वर्षदेखि आएको इतिहास छ र हामी जुन बेलादेखि यहाँ आएका छौँ त्यस बेलादेखि यहाँ उद्योग व्यवसाय गरेर आइरहेका छौँ। आजसम्म हामीले जति पनि काम गरेका छौँ, आफ्नो जुन पुर्खाले हामीलाई एउटा अर्ती दिनुभएको छ, काम पनि गर, इमान्दारी साथ गर, साथसाथै जति तपाईँहरूले आम्दानी गर्नुहुन्छ त्यसको केही हिस्सा सेवा कार्यको लागि पनि लगाऊ। प्रधानमन्त्रीज्यू, तपाईँले जुन एउटा सपना देख्नुभएको छ, सुखी र समृद्ध नेपाल, तपाईँको त्यो सपना जब तपाईँले घोषणा गर्नुभयो, गर्न साथै हामी मारवाडी उद्यमीहरू, व्यापारीहरूले सँगसँगै जति निजी उद्योगी व्यापारीहरू छ तिनीहरू सबैले पनि अब प्रधानमन्त्रीज्यूले एउटा यस्तो सपना देख्नुभएको छ, त्यो सपना साकार गर्नुको लागि त्यही किसिमले फेसिलिटेट पनि गर्नुहुन्छ, त्यही किसिमले हामी सबैलाई उहाँले सहयोग पनि गर्नुहुन्छ भनेर हामी धेरै नै उत्साहित र एकदम हामी त्यसको लागि लागिपरेका थियौँ। दुर्भाग्यवश कोभिडको महामारी भयो एक वर्षसम्म, त्यसबाट हामीले चाहेर पनि त्यसमा केही पनि गर्न सकेनौँ। तैपनि हाम्रो पुर्खाहरूले हामीलाई जुन अर्ती दिनुभएको छ त्यो अर्ती अनुसार सेवा कार्यमा सबै पुरा देशका व्यक्तिहरू एकदम चिन्तित भएर एकदम डराएर घर घरमा बसेको बेलामा पनि हामी मारवाडीहरू बाहिर सडकमा निस्केर आफ्नो ज्यानको परवाह नगरिकन घर परिवारसँग झगडा समेत गरिकन पनि बाहिर आएर सेवाका कामहरू गऱ्यौँ। यही क्रममा हामीले 1,50,000, 1 करोड 50 लाख व्यक्तिहरूलाई पुग्ने कोभिडको लागि हाम्रो यो त्योबाट होमियोप्याथिक औषधिको वितरण गऱ्यौँ। म प्रधानमन्त्रीज्यूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने त्यही औषधिको कारणले नै सारा संसारमा यत्रो ठुलो रोग फैल्दाखेरि पनि नेपालमा चाहिँ यो रोग कम फैलेको कारण त्यो पनि हुनसक्छ। प्रधानमन्त्रीज्यू, तपाईँले धेरै राम्रो कामहरू गर्नुभएको छ, अगाडि पनि धेरै राम्रो काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। तर दुई चारवटा कुरा हामीले राख्न चाहन्छौँ। एउटा त हामी मारवाडी व्यापारीहरू 1990 सालको भूकम्पभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले सबै मारवाडीहरूलाई देश निकाला गर्ने भनेर एउटा निर्णय गर्नुभएको थियो। लालमोहरमा साइन मात्र हुन बाँकी थियो। 1990 सालको भूकम्प गयो। त्यो भूकम्पको समयमा हामीले जुन सेवा गऱ्यौँ त्यो सेवाको कदर स्वरूप हामीहरूलाई नेपालबाट निष्कासन नगर्ने भन्ने र हामी बसेका हौँ। त्यही कारण आजसम्म हामीले सेवाको कार्यहरूमा पनि गर्दैछौँ, उद्योग व्यवसाय पनि गरेर आइरहेका छौँ। तैपनि हामीहरूलाई अलिकति चित्त दुखाइ छ। प्रधानमन्त्रीज्यू, हामीहरूको चित्त दुखाइमा के छ भने हामीहरू आफ्नो 99% जति हामी मारवाडी नेपालमा छौँ त्यसका 99% मारवाडी व्यापारीहरूको कुनै पनि विदेशमा कहीँ पनि बाहिर कुनै पनि किसिमको सम्पत्ति छैन। हाम्रो जे छ नेपालमै छ। हाम्रो जो देश हो त्यो नेपाल नै हो, हाम्रो राष्ट्र नै नेपाल हो। त्यो हुँदाहुँदै पनि हामीलाई चाहिँ हेर्ने दृष्टिकोणमा केही फरक छ। हामीलाई राष्ट्रवादी नेपाली भनेर मानिँदैन, हामीलाई जहिले पनि बाहिरबाट आएको भन्ने किसिमले हेरिन्छ। प्रधानमन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु, हाम्रो कुनै पनि किसिमको बाहिरको लगाव पनि छैन। हामी नेपाली हौँ, नेपालमै बस्छौँ र नेपाललाई नै हामीले हाम्रो देश मानेका छौँ। यही क्रममा हाम्रो 50औं वर्षदेखि धेरै मारवाडी बन्धुहरू काठमाडौँमा व्यापार व्यवसाय गर्दै आइरहेका छन् र राजस्व पनि बुझाइरहेका छन्। तैपनि उनीहरूले नागरिकता पाएको छैन। नेपालको संविधानमा अङ्गीकृत नागरिकताको व्यवस्था छ। 15 वर्ष बसिसकेपछि र कानुनी प्रक्रिया पुर्यायो भने नागरिकता, अङ्गीकृत नागरिकता पाउने भन्ने उल्लेख छ। त्यो हुँदाहुँदै पनि हाम्रो धेरै बन्धुहरूले अहिलेसम्म अङ्गीकृत नागरिकता पाउन सकेका छैनन्। साथसाथै जसले 2062 सालमा जन्मसिद्ध नागरिकता लिए, जन्मसिद्ध नागरिकता लिएका व्यक्तिहरूका बच्चाहरूले उनीहरूभन्दा पहिलेका बच्चाहरूले पनि नागरिकता पाउन सकेका छैनन्। त्यसले गर्दाखेरि धेरै नै कठिनाइमा छौँ हामीहरू। कुनै पनि किसिमको राजस्व या अरू छापाहरू पर्छ, केही पनि प्रब्लम भयो भने हामी मारवाडी बन्धुहरूलाई चाहिँ अलिकति अलग्गै दृष्टिले हेरेर तिनीहरूमाथि अलिकति बढी केही हुन्छ कि भन्ने हामीलाई लागिरहेछ। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू, आज यहाँ तपाईँले हामीहरू सबैलाई बोलाउनु भएको छ, तपाईँले हामीहरूलाई सबैलाई आश्वस्त गर्न पाउनु चाहनुभएको छ। यस विषयमा पनि अलिकति राम्ररी हामीलाई सम्बोधन गरिदिनु भयो भने हाम्रो समाजको व्यक्तिहरू तपाईँहरूप्रति धेरै नै अनुग्रहित हुनेछ। हाम्रो समाजका मोतीलालजी दुग्गड, उहाँलाई हामीले आजभन्दा 5 वर्ष अगाडि तपाईँ अध्यक्षमा चयन भएर आइसक्नु भएपछि हामीले तपाईँलाई भेटेर मोतीलालजी दुग्गडलाई पनि तपाईँको पार्टीमा एउटा सम्मानित सदस्य, सम्मानित पद दिनुहोस् भनेर अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई तपाईँले स्वीकार गरेर उहाँलाई सल्लाहकारमा नियुक्त गर्नुभयो र केही दिन अगाडि 1 वर्षको लागि उहाँलाई मन्त्रीमा पनि राख्नुभयो। मन्त्रीमा उहाँले जुन 13 महिनाको समय राज्य मन्त्रीको पदमा रहेर पनि जुन काम गर्नुभयो, त्यो कामले गर्दाखेरि हामी मारवाडी सबै समुदायको शिर गर्वले उचा भएको छ। त्यसकारण प्रधानमन्त्रीज्यू, तपाईँप्रति यसको लागि हामी एकदम आभार प्रकट गर्दछौँ। हालसालै पनि तपाईँले उहाँलाई आफ्नो प्रमुख आर्थिक सल्लाहकारमा नियुक्त गर्नुभएको छ, त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यू, अब आज हामीलाई किन बोलाइएको छ भने प्रधानमन्त्रीज्यूले तपाईँ उद्योगी व्यापारीहरूको मनमा कुनै पनि कुरा छ, त्यो कुराहरूको चाहिँ समस्या समाधान गर्नुहुन्छ। साथसाथै तपाईँहरूले एउटा सानो काम गराउनुको लागि मन्त्रालय मन्त्रालय जुन चहार्नुपर्छ र जुन तरिकाले तपाईँहरूले कर्मचारीहरूबाट शास्ति पाउनुपर्छ, त्यो शास्ति पाउने र यो सबै चिजबाट तपाईँहरूले चाहिँ आज प्रधानमन्त्रीज्यूकै कुनै एउटा यस्तो समिति बनाइदिनुहुन्छ, तपाईँहरूलाई कुनै प्रब्लम भयो, उद्योगी व्यापारी कुनै पनि केही प्रब्लम भयो भने त्यहाँ आएर भनिदिएपछि तपाईँहरूको प्रब्लम धेरै नै छिटो सल्भ हुन्छ भन्ने किसिमको हामीलाई आश्वासन दिनुभएको छ। हामीलाई विश्वास छ प्रधानमन्त्रीजीले अहिले सम्बोधन गर्नुहुने बेलामा यस विषयमा पक्कै पनि हामीहरूलाई आश्वस्त पार्नुहुनेछ। अर्को एउटा अहिले प्रधानमन्त्रीजी तपाईँले धेरै एउटा औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्नुभएको छ। हाम्रो देशमा 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा छ। औद्योगिक क्षेत्रहरू जब ल्याउँदाखेरि त्यो औद्योगिक क्षेत्र ल्याउनुको पवित्र उद्देश्य थियो त्यहाँ सबै किसिमको फेसिलिटीहरू दिने र त्यहाँ भएको उद्योगहरूलाई विशेष गरेर सहयोग गर्ने। तर अहिले यो 10वटा औद्योगिक क्षेत्रमा के कस्तो समस्याहरू छ, कति हामीहरूले दुःख पाइरहेका छौँ, त्यो विषयमा हामीले पटक पटक यहाँसँग भेटेर यहाँलाई जानकारी गराउन धेरै प्रयास गऱ्यौँ, तर समय नै पाउन सकेन। म प्रधानमन्त्रीज्यूलाई यहीँबाट के अनुरोध गर्न चाहन्छु भने यो औद्योगिक क्षेत्र नयाँ खुलेको छ, त्यो औद्योगिक क्षेत्रमा नयाँ नयाँ उद्योगी व्यापारीहरू आउनुको लागि पहिले यो 10वटा औद्योगिक क्षेत्रको प्रब्लमहरू यहाँले सल्भ गर्नु भएन भने त्यो औद्योगिक क्षेत्रमा सेजमा अहिले जस्तो कुनै पनि उद्योगहरू आइरहेको छैन, त्यही प्रकारले हुन नजाओस्। त्यसकारण एकचोटि यहाँले आजै आफ्नो सचिवालयमा निर्देशन दिएर हाम्रो उद्योग वाणिज्य औद्योगिक क्षेत्र उद्योग महासङ्घका पदाधिकारीहरूलाई एकचोटि भेट्ने समय पाऊँ भन्ने निर्णय अनुरोध गर्दछु। साथै हाम्रो मारवाडी समुदायका पदाधिकारीहरूलाई पनि आफ्नो समस्याहरू राखेर यहाँलाई अवगत गराउनको लागि यो ठाउँमा अहिले सबै कुरा जानकारी गराउन अलिकति मुस्किल छ, त्यसको लागि पनि समय दिनुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँको कार्यकाल सफल रहोस्, तपाईँको स्वास्थ्य एकदम सकुशल रहु, तपाईँ एकदम सकुशल रहुन् र हामीहरूलाई सबैलाई नेतृत्व प्रदान गर्नुहोस्। हाम्रो यही शुभकामना र धन्यवाद। नमस्कार।